चर्चित कम्पनीको नजरमा परेपछि दङ्ग सीपमेलाका युवाहरू।
एक महिना सिकेर के हुन्छ जस्तो लागेको थियो होइन, तर धेरै राम्रै राम्रै सिकाउनु भयो।
उहाँहरूलाई केमा इन्ट्रेस्ट छ भनेर पहिला बुझ्छौँ, अनि उहाँको फिल्ड अफ इन्ट्रेस्टसँग म्याच हुने जब चाहिँ हामीले उहाँहरूलाई प्लेसमेन्ट गरिदिन्छौँ। त्यसमा
हामी अब यहाँबाट बाहिर निस्केर जता गए पनि it's like Assam अनि एकदम वर्थ it, अनि जता गएर पनि हामीले काम पाउन पनि सक्छौँ। सो विदेशको लागि पनि it's very good.
यो तालिम चाहिँ जब ओरिएन्टेड नै छ, एकदमै प्र्याक्टिकल छ र हामीलाई नै पनि फिल भइरहेको छ कि जस्ट कलेजमा क्लासमा गएर पढेको जस्तो छैन, एकदमै प्र्याक्टिकल इम्प्लिमेन्टेसन भइरहेको छ।
महानगरप्रति नतमस्तक।
We love Balen.
एकजना नेता राम्रो आयो भनेदेखि यत्रो कार्यक्रम हुँदो रहेछ होइन। अब यत्रो कार्यक्रम हो भने बजेटहरू पहिला पहिला त कहाँ गयो होला जस्तो लाग्छ कि अहिले आएर।
उहाँको प्रशंसा जति गरे पनि पुग्दैन होइन। अब चाहिँ सबैजनाहरूले चाहिँ आफ्नो सोचलाई बदलेर देशमा चाहिँ अलि नयाँ क्रान्ति ल्याउनुपर्छ।
मुखले मात्र होइन, काम पनि गरेर देखाउनु छ। अरूले चाहिँ काम गरेर देखाउने भनेर कुरा ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर उहाँले चाहिँ व्यवहारिक नै गरेर देखाउनु भयो क्या। हामी सबै युवाहरूको चाहिँ मन जित्नु भएको छ उहाँले।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सिप मेलामा सहभागीहरू यति बेला उत्साहित बनेका छन्। सिप मेलाको समाप्तिसँगै भएको रोजगार मेलामा चर्चित कम्पनीहरूको नजरमा परेपछि युवाहरू हौसिएका हुन्।
एक महिनाको यो मेहनत यसरी रङ आउँदा त एकदम खुसी नै लाग्छ, किन भन्दाखेरि अब हाम्रो सोच भनेको चाहिँ जति पनि विद्यार्थीहरूले चाहिँ तालिम लिनुभएको छ उहाँहरू काहीँ न काहीँ चाहिँ जोडिनुहोस् भन्ने चाहिँ हाम्रो उहाँहरूको सोच छ। त्यो सोच चाहिँ आज हामी अब यहाँ पुरा गर्दैछौँ।
नेपालमा चाहिँ नेपालीहरूलाई युज हुने खालको एआई कसरी बनाउने भनेर सिकिरहेको छौँ नि त। अब हामीले बनाउँछौँ अनि हामीले पनि त अरूलाई सिकाउँछौँ। त्यसले गर्दाखेरि अब नेक्स्ट जेनेरेसनमा चाहिँ एआई नै हो कि सबभन्दा इम्पोर्टेन्ट भनेको।
It's a great opportunity नि त। अब लाइक कति अब रोजगार पाइरहेको हुँदैन, बेरोजगार हिँडिरहेको हुन्छ मान्छेहरू अब होइन, लाइक त्यो स्किल सेट हुँदैन कति मान्छेहरूसँग, अनि स्किल पनि भयो अनि प्लस लाइक त्यो रोजगारी पनि पायो। सो it's really great नि त। अनि त्यही भएर यस we love Balen.
इभी भनेपछि अहिले चाहिँ नेपालको लागि चाहिँ नयाँ प्रविधि हो, पुरानो टेक्निसियनहरूले बनाउन सकिरहनु भएको छैन। त्यही भएर हामीले चाहिँ अब प्लस टू ह्विलरलाई चाहिँ इभीपट्टि नै सिफ्ट गराउने वातावरण मैत्री पनि भयो, प्र्याक्टिकल रूपले केटाहरू एक्टिभ भयो भने चाहिँ भोलि देशलाई नै काम लाग्यो, विदेशमा नै काम लाग्यो।
इकोनोमिक ग्रोथमा पनि एकदम राम्रो ल्याउँछ, किन भन्दाखेरि कोही व्यक्तिले चाहिँ अब फर इक्जाम्पल थोरै कमाउनुहुन्थ्यो भने यो ट्रेनिङ लिइसकेपछि उहाँहरूको चाहिँ त्यो प्लस पोइन्ट भयो, त्यसले गर्दाखेरि चाहिँ एउटा पोजिटिभ नै छ। डिफ्रेन्ट कम्पनीहरू जस्तै अब बिआइडीको, त्यसपछि जगदम्बाहरू होइन, त्यसपछि अब अर्को भनेको चाहिँ मोबाइल कम्पनीहरू, त्यसपछि अर्को भनेको हाम्रो यो कन्स्ट्रक्सन सेक्टरको चाहिँ जस्तै नेपाटप, त्यसपछि आएर भेटायो, सजिलो सेवा, अनि त्यसपछि अवसरहरू, यस्ता डिफ्रेन्ट कम्पनीहरू चाहिँ आउनु भएको छ, जसले चाहिँ अब विद्यार्थीहरूसँग फ्रिक्वेन्टली इन्टरेक्ट गरेर चाहिँ उहाँहरूले अहिले हेरिरहनु भएको छ।
म जिरोमा आएको हो।
अहिले कति हुनुभयो?
अहिले त त्यही भनौँ न 99 नै जस्तै भनौँ न।
त्यस्तो हुनुभयो? मजाले सक्नुहुन्छ?
मजाले सकिन्छ, राम्रै भयो, जे होस् राम्रै सिकियो होइन। अब केही गर्नु सकिन्छ। अब एक वर्षपछि म पनि पसलै आफै पसल खोल्ने उसमा छु क्या, पसल खोल्ने सोचमा छु 1 इयरपछि। अनि जे होस् राम्रै भयो।
मैले चाहिँ ब्युटिसियनमा ट्रेनिङ लिएको।
कस्तो रह्यो एक महिनाको अनुभव भन्नुहोस् त?
एकदम राम्रो, सिकाइ पनि एकदमै राम्रो लाग्यो मलाई। सर्वप्रथम त म बालेन सरलाई चाहिँ धन्यवाद भन्न चाहन्छु यही मार्फत, उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ।
तपाईँको के छ, के सिक्नु भएको थियो तपाईँले चाहिँ?
मैले पनि ब्युटिसियन कोर्स नै लिएको हो एक महिनामा होइन। एक महिनामा चाहिँ हामीले धेरै कुरा सिक्यौँ कि। अब मैले सोचिरहेको थिएँ एक महिनामा चाहिँ अब वर्कसप होला एउटै, त्यो सोचिरहेको थिएँ। एक महिनामा चाहिँ हाम्रो करिकुलम अनुसारै जति सिकाउनु पर्ने उहाँहरूले एकदम सिकाउनु भयो सबै कुरा। अब हामी जागिरमै नगए पनि हामीलाई चाहिँ दैनिकी व्यवहारिक रूपमा चाहिँ यो चाहिँ काम लाग्ने कुरा हो कि। जस्तै हाम्रो क्लिजिङ भनेको हप्तामा गर्नै पर्ने कुरा हो, फेसियल भनेको महिनामा एक दिन गर्नै पर्ने कुरा हो होइन। यो चाहिँ हामीले रोजगार नगरे पनि आफूलाई व्यवहारिकमा चाहिँ एकदम काम लाग्ने कुरा हो।
सबैजनाले नै चाहिँ यसरी नयाँ योजनाहरू ल्याएर कार्यान्वयन गरेर चाहिँ एकदम देशलाई चाहिँ छिटो मुहार फेर्नुपर्छ भन्न चाहन्छु।
हामी जस्तै अरू विभिन्न कर्पोरेट सेक्टरको कम्पनीहरू अनि अब जस्तै गभर्मेन्टसँग नै एफिलिएट भएको कम्पनीहरू सबैजनाले चाहिँ रोजगार दिने कोसिसमा चाहिँ यहाँ आउनुभएको छ। अब त्यसले गर्दा चाहिँ जो रोजगारको खोजीमा हुनुहुन्छ, रोजगार र कम्पनी बिच चाहिँ जो एउटा ब्रिजको काम चाहिँ महानगरले अहिले यो प्रोग्रामबाट चाहिँ गरिराखेको छ। हामी एउटा एचआर आउटसोर्सिङ कम्पनी हो। हामीले चाहिँ डिफ्रेन्ट कम्पनीहरूसँग चाहिँ टाइअप गर्छौँ। अब त्यसमा IT industry होला, म्यानुफ्याक्चरिङ कम्पनीजहरू होला, ओभर 70 प्लस नै छ हामीसँग।
लगभग कति कम्पनीहरू छ तपाईँहरूसँग टाइअप? 70 प्लस।
हजुर, 70 प्लस कम्पनीहरूसँग चाहिँ हामीले अहिले काम गरिराखेको छौँ।
हो।
अनि त्यो 70 प्लस कम्पनीहरूमा चाहिँ अब यहाँनिर सुइटेबल क्यान्डिडेट्सहरू जो जो हुन्छ नि, फिट क्यान्डिडेटहरूलाई चाहिँ हामीले उता प्लेसमेन्ट गराइदिन्छौँ।
यहाँ के हुँदैछ यहाँ चाहिँ?
हाम्रो अहिले चाहिँ रेजिस्टर गराउँदैछौँ, उहाँहरूको बेसिक डिटेलहरू लिएर चाहिँ हामीले अब उहाँहरूलाई पछि फलोअप गर्छौँ। फलोअप चाहिँ उहाँहरूको इन्टरभ्यू लिन्छौँ अनि अब उहाँहरूलाई चाहिँ प्लेसमेन्टको लागि चाहिँ अफर गर्छौँ पछि।
म निरञ्जन घिमिरे, नेसनल स्किल एकाडेमीबाट आइरहेको छु। त्यहाँ चाहिँ हामी टु व्हिलरको ट्रेनिङ दिन्छौँ। म त्यहाँको डाइरेक्टर हो सर। साथीहरूले यहाँ एक महिनाको ट्रेनिङ लिनुभयो, त्यो पछाडि उहाँहरूलाई अपग्रेड गर्नुपर्ने हुनसक्छ, यदि ट्रेनिङले मात्र नपुग्नु पनि सक्छ। प्लस उहाँलाई हामी ट्रेनिङ पनि चलाउँछौँ भने अबको प्रोग्राममा चाहिँ साथसाथै हामीले रोजगार पनि दिइरहेको छौँ। विभिन्न कम्पनीहरूलाई हामीले टाइअप गरेर स्किल पनि डेभलप गराउने अनि प्लस रोजगार पनि व्यवस्था गरिरहेको छौँ सर। स्किल मेन पावर त विश्वमा जुनसुकै ठाउँमा पनि काम लाग्न सक्छ भन्ने हिसाबले चाहिँ हामी यो प्रोग्राम चलाइरहेको छौँ सर। पक्कै पनि एकदम सपोर्ट गर्छ सर। यस्तो चाहिँ अब काठमाडौँ मात्र नभइकन देशको विभिन्न सहरहरू, विभिन्न पालिकाहरूमा हुनु पऱ्यो, किनभने योले चाहिँ हाम्रो भ्यालीभरिकोलाई मात्र समेटिरहनु भएको छ, देशैभरि यस्तै उत्साह छ नि त। सबैलाई आफ्नै एरिया, आफ्नै स्थानीय एरियामा सपोर्ट गर्न सक्यौँ भने चाहिँ अझ राम्रो हुन्थ्यो कि।
मेरो नाम अजय पौडेल, काठमाडौँ महानगरपालिका सामाजिक विकास र यस टुँडिखेलमा चाहिँ एज अ ट्रेनिङ कोअर्डिनेटर। आज हाम्रो मेन फोकस भनेको चाहिँ अब मेनली अब जब कम्पनीहरू चाहिँ धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ आज हाम्रो स्टुडेन्टहरूले जति पनि हाम्रो स्टुडेन्टहरूले सिक्नु भएको छ उहाँहरूलाई चाहिँ इन्टरभ्यू पनि लिइरहनु भएको छ होइन। फ्रिक्वेन्टली उहाँहरूसँग एकअर्कासँग कुरा पनि भइरहेछ। हाम्रो पहिले नै अब कमिटमेन्ट भइसकेको छ धेरैवटा इन्डस्ट्रीहरूसँग, त्यही इन्डस्ट्रीहरूलाई चाहिँ हामीले आह्वान गरेको छौँ र प्लस पोइन्ट अरू अरू इन्डस्ट्रीहरू पनि जोडिँदै जोडिँदै गइरहनु भएको छ। त्यो भनेको के हो भने उहाँहरूलाई हामीले इम्प्लोइमेन्टमा जोड्नलाई चाहिँ हामीले रोशन हाम्रो पार्टबाट चाहिँ गरिरहेछ।
एक महिनाको ठ्याक्कै अनुभव भन्नुहोस् सर, कस्तो भयो छोटकरीमा?
एक महिनाको यो जर्नी भनेको चाहिँ अब एकदम रमाइलो नै बित्यो भनेको स्ट्रगल, थोरै स्ट्रगलै थियो, पेनफुल स्ट्रगल त अभियसली भइहाल्छ होइन। अब यो जर्नी अब एकदम एट the एन्डमा यो जब फेयरमा चाहिँ अब यतिसम्म हामीले गर्न पाउँदा त यो जर्नी एकदम स्विट नै भयो भने।
अब हामीलाई चाहिँ ट्रेनरहरू आउनु भएको छ होइन, ट्रेनरहरूले चाहिँ हामीलाई थ्योरी मात्र पढाउनु हुन्न क्या, कसरी ग्रुपमा काम गर्ने, हाम्रो सफ्ट स्किल्सहरू कसरी डेभलप गर्ने, डिफ्रेन्ट टुल्सहरू युज गर्नुपर्छ नि हामीले, त्यो कसरी युज गर्ने, कम्युनिकेसन कसरी राम्रो बनाउने, त आफ्नो आइडियाजहरू कसरी प्रेजेन्ट गर्ने, त्यो पनि सिकाइरहनु भएको छ। अनि घरमा बसेर आफूले कोड मात्र गरेर त भएन नि त, घरमा बसेर कम्प्युटर चलाएर आफूले मात्रै बुझ्यो भएन, आफूले बुझेको कुराहरूलाई चाहिँ अरूको अगाडि कसरी प्रेजेन्ट गर्ने त्यो पनि सिकाइरहनु भएको छ।
जहाँसम्म लाग्छ अब दक्ष दक्ष व्यक्तिबाट सिकाइएको कुरा र एउटा गर्नुपर्छ भन्ने हिसाबले गरिएको कार्यक्रममा पक्कै पनि राम्रो व्यक्तित्वहरू भेटिन्छन् होइन। उहाँहरूलाई अब हेरेर आफूलाई आवश्यकता अनुसारको दुई तिनजनालाई मात्रै पनि हामीले केही सपोर्ट गर्न सक्यौँ भने उहाँहरूले हामीलाई सपोर्ट गर्ने, हामीले उहाँहरूलाई सपोर्ट गर्ने, त्यो गऱ्यौँ भने सिप मेलाको चाहिँ औचित्य पनि बढ्छ र हामीलाई पनि केही राम्रा मान्छे पनि भेटिन सक्छन्। सबभन्दा पहिला त सानो कामबाट काम सुरु गर्ने हो। त्यसले अनुभव के बटुल्छ भने पछि पछि आएर चाहिँ काम कसरी गर्ने, के गर्ने होइन, सानो लेभलको घरको काम अर्कालाई सहयोग गर्ने, त्यहाँबाट सुरुवात हुन्छ। काम सुरु गर्दै गयो भने ऊ कहिले पनि बेरोजगार बन्दैन, भोको बस्नु पर्दैन। कमाउँछ कमाउँदैन त भन्ने कुरा अलग कुरा हो होइन, तर भोको चाहिँ कोही पनि बस्नु पर्दैन, बेरोजगार एकजना पनि हुनु पर्दैन, बाटोमा बसेर बदाम खान पनि पर्दैन।